मेरो आफ्नै दुईटा बच्चाहरू पनि यही विद्यालयमा पढाएको छु र मेरो रोजाइको विद्यालय नै यही हो।
बोर्डिङ पढाउनुको लागि यहीँ बसाइसराई गरेर यहीँ आएको थिएँ। कक्षा 7 मा पढ्छिन् अनि बाबुले नर्सरीमा। श्री विश्व शान्ति सामुदायिक आधारभूत विद्यालय राम्रो लाग्यो।
विश्व शान्ति सामुदायिक आधारभूत विद्यालय रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 को नन्दनवन टोलमा अवस्थित छ। स्थानीय अभिभावकहरूले 2061 सालमा बोर्डिङहरूको बिगबिगी भइरहँदा आफ्नो नानी बाबुहरूलाई बोर्डिङ सरहको शिक्षा हामी सरकारी स्कुलमै दिन सक्छौँ, दिनुपर्छ भनेर नाम राख्दा पनि श्री विश्व शान्ति सामुदायिक आधारभूत विद्यालयको नामाकरण राखेर स्थापना गरेको। शिक्षक, विद्यार्थी र अभिभावक एउटा ओदानका तिनवटा खुट्टा जस्तै एउटा पक्ष कमजोर भयो भने त्यहाँ सिकाइ पूर्णता हुँदैन। जबसम्म अभिभावकले विद्यालय हाम्रो हो भन्ने अन्तरात्मादेखि उहाँबाट आउँदैन तबसम्म हामीले सहयोग पनि पाउँदैनौँ, हामी चाहे जस्तो गर्न पनि सक्दैनौँ। हामी वर्षमा दुईपटक अभिभावकको पिँढीमा गएर बस्छौँ, उहाँको ढोकामा बस्छौँ, छलफल गर्छौँ, उहाँका विषयहरू सुन्छौँ। त्यसपछि उहाँहरूलाई हामी विद्यालयमा 3 पटक यहाँ बोलाउँछौँ, उहाँहरू आउनुहुन्छ, त्यो बिचका गतिविधिको बारेमा छलफल हुन्छ, कहाँनिर कमजोरी रहेको छ भने सुधारौँ है भनेर हामी दुइटै सँगै लाग्छौँ र विद्यार्थीलाई पनि त्यही खालको चाहिँ वातावरण तयार गरेर अभिभावक र शिक्षकले पनि सँगसँगै लाने प्रयास गरेका छौँ।
सरहरू स्कुलमा बोलाउँछन्, रिजल्ट हेर्न जाने राम्रो लाग्छ। विश्व शान्ति स्कुल सर म्याडम घर पनि आउँछन् हेर्न। छोरी छोरा पढाइ राम्रो छ, खुसी लाग्छ।
विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार नेपाल सरकारको ऐन शिक्षा ऐनले तोकिए बमोजिम हामीले आफ्ना काम कर्तव्य अधिकार र विद्यालय व्यवस्थापकीयको सवालमा विद्यालयको व्यवस्थापकीय पक्ष भनेका अभिभावक, विद्यार्थी र शिक्षकहरूको त्रिपक्षीय समायोजनलाई हामीले बुझेका छौँ। यसलाई व्यवस्थित पार्नका लागि बाह्य स्रोतहरू र अब अभिभावकका गुनासाहरू र प्रत्यक्ष शिक्षकहरूका पनि इन्टरनल मात्रै नभएर बाह्य केही कुरा समस्याहरू पर्छन् भने हामीले ती कुराहरू सुनाइ गर्छौँ।
हामीलाई हजुरले गरेका राम्रा कुराहरू यी छन् र अब अझै पनि हाम्रा विद्यार्थीहरूलाई राम्रो गराउन हजुरले थप अभ्यास यो गरिदिनु भयो भने अझ राम्रो हुन्छ भनेर उहाँहरूले हामीलाई बेला बेलामा थप अभ्यास सुझावहरू पनि दिनुहुन्छ।
समुदायले फेरि हेरिरहेको छ, त्यो अभिभावक नहुन सक्छ, तत्काल उसका विद्यार्थी यहाँ नहुन सक्छन्, तर विद्यालयले गरेको प्रगतिको बारेमा त्यो समुदायले वाच गरिरहेको छ। अब हामी चुप लाग्न हुँदैन है, विद्यालयले अगाडि बढिरहेको छ, हाम्रो आवश्यकता त्यहाँनिर छ है, त्यहाँ के के कमी छन् ती कमीलाई हामी समुदायले कसरी पुरा गर्न सक्छौँ भनेर समुदाय फेरि जुर्मुराउँदो रहेछ। सो यो वर्ष भयङ्कर यहाँ गर्मी भएको थियो। स्वर्गीय कर्णबहादुर पुनको स्मृतिमा उहाँको परिवारले 1.5 लाख रुपियाँको लागतमा फिल्टरयुक्त चिसो पानी बच्चाहरूलाई 1 घन्टामा 60 लिटर फिल्टर गर्ने र चिसो पानी दिने मेसिन जडान गरिदिनु भयो र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले चिसो पानी पिउन पाइरहेका छन्, फिल्टरयुक्त पानी। यसरी विभिन्न समयमा विभिन्न अभिभावकहरूले आफ्नो घरमा हुने पूजाआजा कर्महरूमा पनि विभिन्न दान गर्ने सिलसिलामा विद्यालयहरूलाई पङ्खा दान गर्नुभएको छ। अहिले विद्यालयमा 64वटा पङ्खा हामी दैनिक चाहिँ प्रयोग गरिरहेका छौँ।
हाम्रो विद्यालयमा 4वटा सदनहरू रहेका छन्। हाम्रो विद्यालयले सदनात्मक कार्यक्रमहरू पनि गराइरहेको छ र हाम्रो विद्यालयमा धेरै कार्यक्रमहरू पनि हुने गर्दछ। हाम्रो बाल क्लबले हरेक हप्ता अतिरिक्त क्रियाकलाप गराएर धेरै बालबालिकाहरूलाई कविता भन्ने कार्यक्रमहरूमा बोल्न सिकाउने र लेख्ने कुराहरू पनि सिकाउने गर्छौँ। कहिलेकाहीँ हाम्रो कार्यक्रम गर्दाखेरि क्विज कम्पिटिसनहरू पनि हुने, ड्रइङ कम्पिटिसन पनि हुने गर्दछ र हाम्रो बाल क्लबले हरेक महिना मिटिङ पनि बस्ने गर्दछ।
विद्यार्थीहरूको सिकाइलाई अझै सृजनशीलतामा लानको लागि हामीले साप्ताहिक रूपमा, मासिक रूपमा चाहिँ विभिन्न गतिविधिहरू गरिरहेका छौँ। त्यसैको फलस्वरूप हाम्रो विद्यार्थीहरू नगरपालिकाद्वारा आयोजित विज्ञानको प्रयोगशाला सम्बन्धी विषयमा 42वटा स्कुलहरूमध्ये आधारभूत तहको विद्यालयमा हाम्रो विद्यालय फर्स्ट भएर पुरस्कृत भएको छ।
अहिलेको बच्चालाई चाहिने भनेको व्यवहार कुशल सिप हो। त्यही भएर हामीले उहाँहरूलाई भन्छौँ, तपाईँको बच्चाले यो कुरा गर्न जानेको छ, ड्रेस मिलाउन जानेको छ, चप्पल मिलाउन जानेको छ, सामग्री व्यवस्थापन गर्न जानेको छ, कुनै सामग्री ल्याबमा परेको र उपयुक्त ठाउँमा राख्न जानेको छ, हामीले उसमा यो गार्डनमा काम गराएर खन्न जानेको छ, गार्डनमा फुल लाउन जानेको छ, पानी लाउन जानेको छ, आफ्नो बिरुवा आफूले फुल संरक्षण गर्न जानेको छ।
कक्षा 4 देखि कक्षा 8 सम्मको भाइ बहिनीहरूलाई हामी कम्प्युटर शिक्षा पनि दिइरहेका छौँ। कम्प्युटर ल्याब छ हामीसँग, बच्चाहरू हप्ताको 2 पटक ल्याबमा आएर प्र्याक्टिकल गर्नुहुन्छ भने थ्योरी रूप विषयहरू कक्षामा अध्ययन गर्नुहुन्छ।
We go to computer lab every Wednesday and Thursday. Other days theoretical work and 2 days we do practical work in the computer lab, and we learn various different things from this computer.
विज्ञान प्रयोगशाला छ, त्यहाँ पनि विद्यार्थीहरू आवश्यक अनुसार आएर प्रयोगशालामा विभिन्न गतिविधिहरू गर्नुहुन्छ। त्यस्तै हाम्रो ग्रिन हाउस छ, बच्चाहरू त्यहाँ विभिन्न सिजन अनुसारका फलफुल लगाउनुहुन्छ। अहिले पनि हाम्रो विद्यालयमा घिरौँला करेलाहरू फलिरहेका छन्।
यो हाम्रो पछाडि देखिएको ग्रिन हाउस हो। यसमा हामीले तरकारी रोप्छौँ अनि फलफुल रोप्छौँ। सबै शिक्षकहरू र विद्यार्थीले मिलेर बनाएको हो। अनि यसमा हामीले गोडमेल गर्छौँ, फुलहरू फुलाउँछौँ अनि बेला बेलामा पानी राख्छौँ।
हामी विद्यालयभित्र अध्ययनरत सबै विद्यार्थीहरूलाई विद्यालयमै जङ्क फुड रहितको चाहिँ एकदमै हाम्रो अर्ग्यानिक खाना तयार गरेर हामी दैनिक रूपमा खुवाउँछौँ। बच्चाहरूको चाहना अनुसार साप्ताहिक रूपमा खाजाको सेड्युल छ, त्यो सेड्युल अनुसार बच्चालाई हामी आइतबार हामी हलुवा खुवाउँछौँ, सोमबार दुध र भुजा खुवाउँछौँ, मङ्गलबार मटर भुजा खुवाउँछौँ, बुधबार हलुवा खुवाउँछौँ, बिहिबार खिर खुवाउँछौँ, शुक्रबार हामी अन्डा र चना खुवाउँछौँ।
नेपालीको पदमार्ग संवाद पाठ पढिरहेका छौँ र हाम्रो शिक्षक ताराप्रसाद अर्याल सरले चाहिँ हामीलाई एकदमै राम्ररी गरी बुझाइदिनुहुन्छ। यसमा चाहिँ सरले पाठबाट मात्रै होइन, सरले बाहिरको हाम्रो नेपालको बारेमा र टपिक केसँग रिलेटेड छ त्यसको बारेमा चाहिँ हामीलाई बुझाइराख्नुहुन्छ। त्यस्तै गरी सरले चाहिँ अरू टिचरहरूले पनि हामीलाई राम्ररी नै बुझाउनुहुन्छ र हाम्रो इक्जामको लागि पनि हामीलाई प्र्याक्टिकल्ली नै पढाउने गर्नुभएको छ।
कुनै विद्यार्थीले छिटो चाहिँ त्यो विषयमा चाहिँ कभर गर्न सक्ने परिस्थितिका विद्यार्थीहरू पनि हुन्छन् र कोही बिच खालका विद्यार्थी हुन्छन्, कोही असाध्यै कमजोर विद्यार्थीहरू पनि कतिपय क्लासमा त्यो रहेका विद्यार्थीहरूलाई हामीले फेरि तिनलाई अध्ययन गरेर तिनीहरूको त्यो शैक्षिक स्तर सुधार्नका लागि हामीले विभिन्न ढङ्गले फेरि विषयगत रूपमा छलफल गरेर शिक्षक स्टाफ मिटिङमा चाहिँ छलफल गरेर प्र र शिक्षक बिचमा छलफल गरेर र कहिलेकाहीँ समिति र शिक्षक बिचमा पनि छलफल गरेर र कहिलेकाहीँ फेरि अभिभावकहरूसित समन्वय गरेर पनि ती त्यस्ता खालका कमजोर विद्यार्थीहरूलाई अतिरिक्त कक्षा समेत सञ्चालन गरेर ती विद्यार्थीहरूको शैक्षिक स्तर सुधार्नका लागि हामीले प्रयास गरेका छौँ।
कक्षा 5 मा मात्रै रहेको आधारभूत विद्यालयलाई स्थानीय अभिभावकको जोडबलमा सर हामीले यहाँ कक्षा 6, 7, 8 खोल्दै निमाविसम्म लानु पर्यो, आधारभूत तह पूर्ण गराउनु पर्यो भन्ने प्रस्ताव राख्नुभयो र हामी निरन्तर रूपमा कक्षा 6, 7, 8 खोल्दै गयौँ र विद्यार्थी सङ्ख्या पनि वृद्धि भयो र अभिभावकले बच्चाहरूलाई बाहिर पठाउनुभन्दा 8 क्लाससम्मै हुने शिक्षा हामी यहीँ दिलाउनुपर्छ, हामी के सहयोग गर्नुपर्छ हामी गर्छौँ लाग्छौँ भने अभिभावकको सहयोगमा हामी कक्षा 8 सम्म सञ्चालन गर्न सफल भयौँ।
एउटा हाम्रो ट्रेडिसनल तरिकाबाट पढाइरहेका छौँ र अर्कोतिर फेरि भर्खरै नयाँ प्रविधि आइरहेको छ। यी दुईटा प्रविधिहरूलाई मिश्रण गरेर हामीले पढाउनु पर्ने आवश्यकता छ।
पहिला सुरुमा चाहिँ यत्तिकै मुखले नै बच्चाहरूलाई कसरी के सब्जेक्ट पढिरहेको छौँ, कुन टपिक पढिरहेको छौँ भनेर उनीहरूलाई चाहिँ इन्फर्मेसन दिन्छु। त्यो इन्फर्मेसन दिइसकेपछि त्यो टपिकमा चाहिँ एकजना ड्रइङहरू बनाएर हुन्छ कि त त्यो कार्डहरू लिएर आएर हुन्छ उनीहरूलाई देखाउने। त्यो देखाइसकेपछि उनीहरूलाई कलरिङ गर्नलाई दिने, कलरमा बच्चाहरू धेरै एट्र्याक्टिभ हुन्छन्, त्यही अनुसार गर्न दिइसकेपछि एट्र्याक्टिभ भएपछि बच्चालाई एकदम इन्फर्मेटिभ कुरा लाग्छ, धेरै कुराहरू इन्फर्मेसन के रहेछ भन्ने उत्सुकता हुन्छ बच्चामाथि। त्यसपछि चाहिँ अनि उनीहरूलाई म बिस्तारै बिस्तारै चाहिँ अनि राइटिङतिर चाहिँ सुरु गर्न थाल्छु।
विद्यार्थीहरूलाई चाहिँ फुलबारीमा फुल लगाउने कार्यक्रम राखेका थियौँ। कक्षा 5 देखि 8 सम्मलाई चाहिँ हामीले घरबाटै फुलहरू आफ्नो घरमा जे जे उपलब्ध हुन्छ तिनी फुलहरू सङ्कलन ल्याएर चाहिँ हामीले बगैँचामा थरी थरीका बिरुवाहरू जस्तो गुलाबको फुल, सयपत्री अनि यो बेगमबेलीहरू भयो, त्यहाँ धुपीका बिरुवाहरू, बच्चाहरूको घरमा जे छ त्यही ल्याएर हामीले चाहिँ यहाँ रोप्ने कार्यक्रम गरेका थियौँ। यसमा चाहिँ हाम्रो विद्यालयमा हामीले वर्षेनी बर्खाको टाइममा, हिउँदको टाइममा पनि ल्याएर बिरुवाहरू रोपेर चाहिँ हामीले यो हरियाली गराउन चाहिँ सफल भएका छौँ। शिक्षकहरूले पनि हामीले बर्थडेको दिन चाहिँ हामीले बिरुवा रोप्ने गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो यो बगैँचा चाहिँ एकदम हरियाली हुन चाहिँ सफल भएको छ।
हरियालीको लागि हाम्रो बाल क्लबले हरेक महिना कार्यक्रम गरेर फुलबारीहरूमा झार गोड्ने, फुल लगाउने, बिरुवाहरूमा पानी लगाउने गर्दछु।
हाम्रा विद्यार्थीहरू चाहिँ अत्यन्त सृजनशील हुनुहुन्छ। उहाँहरूले आफैले स्थानीय स्तरमा उपलब्ध भएका सामग्रीहरू तयार गरेर हाम्रा कक्षा कोठाहरूको राम्रो सजावट गर्नुभएको छ र उहाँहरूले बनाएको सामग्रीहरूलाई हामीले चाहिँ कक्षा कोठामा टाँसेका छौँ।
अभिभावक र समुदायको मन जित्नको लागि विद्यालयलाई अलि आकर्षण बनाउन पर्दो रहेछ। विद्यालयका वातावरण, विद्यालयभित्रका वातावरणलाई पनि आकर्षण खालको तयार गर्नु पर्दो रहेछ। विद्यालयमा बसाइ व्यवस्थापन एउटा महत्त्वपूर्ण पक्ष रहेछ। हामीले कक्षा नर्सरी, एलकेजी, युकेजीका बालबालिकालाई तल पिफम, त्यसमाथि कार्पेट अनि सानो लोड टेबल राखेर त्यहाँ राखिरहेका छौँ। जाडोमा गर्मीमा उहाँलाई असर नहुने खालको व्यवस्थापन छ भने कक्षा 1, 2, 3 का बच्चाहरूलाई उमेर अनुसारको फर्निचर छ। तपाईँको फाइबरको फर्निचर हामी त्यहाँ व्यवस्थापन गरेका छौँ। उहाँलाई सहज रूपमा कक्षा खुल्ला, एउटा कक्षामा 6वटा झ्याल भएको कक्षा कोठा सफा अनि पङ्खा हावा खेल्ने टाइपको सबै त्यो व्यवस्थापन गर्नुपर्छ।
शिक्षकहरूले मिहिनेत गरिदिनु भयो भने सरकारी स्कुल पनि धेरै राम्रो हुँदो रहेछ।
ऐनले अधिकार नदिँदा नदिँदै पनि हामीले धेरै कुराहरू गर्ने प्रयास गरिरहेका छौँ र समाजका शिक्षाप्रतिका धारणाहरूलाई क्लियर गर्दै सामुदायिक विद्यालयबाट पनि धेरै विकास, शैक्षिक विकासहरू गर्न सम्भव छ भन्ने सोचलाई हामीले चाहिँ व्यावहारिक रूपमा प्रमाणित गर्ने कोसिसमा छौँ। हामी सबैको प्रयासले नै यतिको सफल र राम्रो बन्न सकेको हो।
यो स्कुल चाहिँ एउटा नमुना स्कुल भनेर चाहिँ धेरै ठाउँहरूबाट चाहिँ अवलोकन गर्न भनेर यहाँ आउने गर्नुहुन्छ। अवलोकनकर्ताको रूपमा विभिन्न तिलोत्तमा नगरपालिकाबाट पनि यहाँ पठाइएको छ र यहाँ हामीले चाहिँ आफूले गरेका अनुभवहरू उहाँहरूलाई चाहिँ सेयर गर्ने गरेका छौँ र हामीले कसरी चाहिँ विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि के कस्ता प्रयास गरिरहेका छौँ, यो चाहिँ हामीले बसेर उहाँहरूसँग साक्षात्कार छलफल पनि गरेका छौँ। र त्यति मात्रै होइन, हामीले अरू विद्यालयले कसरी चाहिँ आफ्नो प्रगति गरिरहेका छन्, शैक्षिक सुधारका लागि के के प्रयास गरिरहेका छन्, त्यसको पनि अध्ययन गरेर हामीले यहाँ विद्यालयमा आएर फेरि शिक्षक स्टाफ अनि समितिसँग छलफल गरेर हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा पनि छलफल गर्ने गरेका छौँ।
अभिभावकको साथ सपोर्ट सम्पूर्ण प्राप्त गर्ने शिक्षक साथीहरूले सहयोग गर्नुभयो। अनि म त्यही वर्ष नै 53 जना विद्यार्थीहरू थप्न सफल भएँ। यसै गरी 2017 सालमा हामी कक्षा 6 अनुमति प्राप्त गऱ्यौँ। 2078मा कक्षा 7 अनुमति प्राप्त गऱ्यौँ। 2079मा हामी कक्षा 8को अनुमति प्राप्त गऱ्यौँ। अहिले कक्षा 8सम्म हामीसँग 294 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ।
त्यस विद्यालयले भौतिक संरचनाको साथसाथै बालमैत्री कक्षाहरू सञ्चालन गर्दै आएको छ र विद्यालय हरियाली प्रबन्धनमा पनि उत्कृष्टता हासिल गरेको हामीले अनुभव गरेका छौँ र त्यस विद्यालयमा अध्यापन गर्ने विद्यार्थीहरूको सिकाइ उपलब्धि पनि अन्य आधारभूत विद्यालयको भन्दा उत्कृष्ट भएको देखिन्छ। त्यसैले पनि त्यो विद्यालय सञ्चालनमा लाग्नुभएका त्यहाँका सञ्चालक ज्यूहरू र विद्यालय प्रशासन लगायतका शिक्षक साथीहरूले अत्यन्तै मेहनत गरेर र विद्यार्थीहरूलाई जुन किसिमको पठन पाठन गर्नुपर्ने हो त्यो किसिमको पठन पाठन गर्नुभएको छ।